प्यारा प्यारा साथीहरू, स्वागत छ कार्यक्रमको यो नयाँ श्रृङ्खलामा।
साथीहरू, कार्यक्रमको यो बिल्कुलै नयाँ सेगमेन्टमा आज हामी सबैलाई मनपर्ने विषयमा कुरा गर्न आइसकेका छौँ।
बिल्कुलै ज्योति, आज पनि हामी विगतमा जस्तै नयाँ टपिकमा कुरा गर्ने क्रममा ऱ्याबिट फार्मिङका बारेमा एकदमै जानकारीमूलक कुरा गर्न यहाँ उपस्थित भइसकेका छौँ।
साथीहरू, हाम्रा देशका मानिसहरू कृषि र पशुपालनमा निर्भर छन्।
हो।
हामी सबैलाई आफ्नो पेसा व्यवसाय मनपर्छ। हामीले आफ्नो जीवन निर्वाह गर्न र आय आर्जन गर्नको लागि पशुपालन गर्ने गरेका छौँ। अर्को कुरा, धेरैजसो घरपालुवा जनावर चाहिँ मन परेर वा सोखको लागि पालिने गरिन्छ। यसै क्रममा आज हामी घरपालुवा जनावर मध्ये खरायो पालनको बारेमा कुराकानी गर्न गइरहेका छौँ। के कसो ज्ञान?
भइहाल्छ नि। आज चाहिँ मलाई ज्यादै मनपर्ने जनावरका बारेमा कुरा गर्न पाउँदा एकदमै खुसी लागेको छ। मेरो बाबा मम्मीलाई पनि खरायो खुब मनपर्छ र त्यही भएर त हामीले पनि व्यावसायिक रूपमा खरायो पाल्ने गरेका छौँ। घरिघरि म सोध्छु कि खरायो बिनाको हाम्रो घर त कस्तो होला भनेर।
हो र ज्ञान, हाम्रो मामा घरमा पनि यसै गरी व्यावसायिक रूपमा खरायो पालन गरिँदै आइरहेको छ।
ए हो र?
हो नि।
अनि थाहा छ ज्योति, आज मैले काठमाडौँ तारकेश्वर नगरपालिकामा पालिएको खरायो पालनको बारेमा विस्तृत रूपमा चर्चा गर्न जाँदैछु। जुन 2072 सालको महाभूकम्पपछि तारकेश्वर नगरपालिकामा खरायो पालन सुरु भएको थियो र अहिले आएर त्यो व्यवसाय निकै फस्टाएको छ। यहाँ देखाइएको जस्तो खोर बनाएर खरायो पाल्ने गरिएको छ। खोर बनाउँदा प्राविधिकको सल्लाहमा व्यवस्थित रूपमा बनाउनु पर्छ। एउटा रोचक कुरा, एउटा खरायोले वर्षमा 5 वा 6 पटकसम्म बच्चा जन्माउँछ र एक पटकमा 10 देखि 12 वटासम्म बच्चा जन्माउँछ। जन्मेको 14 दिनपछि बल्ल खरायोको बच्चाले आँखा देख्दछ। खरायोले घाँस र दाना दुवै खान्छ। दाना हामी स्थानीय रूपमै पनि बनाउन सक्छौँ र बेला बेलामा खोरको सरसफाई र खरायोको स्वास्थ्य जाँच पनि गर्नुपर्छ, जसले गर्दा रोगको सङ्क्रमण हुँदैन। यसरी राम्रोसँग खरायो हुर्काउन सकेमा आर्थिक रूपमा पनि हामीलाई धेरै फाइदा पुग्छ, बुझ्यौ?
Thank you ज्ञान, ऱ्याबिट फार्मिङको बारेमा आज राम्रोसँग जान्न पाएकोमा। के कस्तो साथीहरू?
हो नि ज्योति, अझ आधुनिक रूपमा ऱ्याबिट फार्मिङ गर्न सकेमा हाम्रो देशलाई मासुमा पनि आत्मनिर्भर गराउन सकिन्छ र हामी यसको छाला र रौँबाट बन्ने चिजहरूमा पनि हामी आत्मनिर्भर हुन्छौँ। र एउटा कुरा हामी नभुलौँ कि अब कृषि र पशुपालनको क्षेत्रमा आत्मनिर्भर हुने बेला आइसक्यो।
एकदमै ठिक कुरा गर्यो ज्ञान तिमीले। यसरी कुरा गर्दा गर्दै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लाग्यो।
हो।
आगामी हप्ता पनि यस्तै रमाइलो कुराकानी गर्ने बाचा गर्दै अहिलेलाई हामीलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.